सम्पूर्ण साथीहरूलाई नमस्कार। म चाहिँ अलैँची बारी आइसकेको छु। आज चाहिँ यहाँ यस्तो छ है, राम राम। यो भित्रै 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 यसरी टाउको निहुरेर ठ्याक्कै गोरु हिँडेको पैसा नै हिँड्नुपर्छ होइन, मान्छेभन्दा अग्लो छ होइन। अलैँची घारीमा आइसकेको छु म यहाँनिर। क्या खतरा अलैँची छ यतापट्टि, तर यो ठाउँमा अलैँची मरेको छैन, राम्रो छ, एकदम ठिक छ। अलैँची बबाल छ यहाँनिर, फल्नु पनि निकै नै राम्रो फलेको छ यहाँनिर चाहिँ। यसमा फलेकै भन्नुपर्छ यतिको अलैँची चाहिँ। तर कोही ठाउँमा अलैँची छैन, तर कोही ठाउँमा एकदमै निकै नै राम्रो फलेको छ होइन, निकै राम्रो फलिदिएको छ। अब टिपिसकेको छ एक ठाउँको, हाराहारी अलिअलि छ। अब यहाँनिर यो पछाडि यो तल पनि अलैँची चाहिँ धेरै राम्रो भएको छ। पुरै यो ठाउँ चाहिँ अलैँची मर्दैन, चिसो छ एरिया, पानी पानी हुन्छ त्यस्तै होइन। त्यही भएर तपाईँहरूलाई यो यहाँको बगान देखाउँदैछु, यो अलैँची बगान। यहाँको पाकेर पनि टिपेर छडाएर सुकाएर आज एक मन जति बाँकी होला सुकाउनु, बाँकी सबै नै सुकाइसकेको छ। यतापट्टि पछाडि हेर्नु, मेरो पछाडि अलैँची यहाँ पनि यत्तिकै छ। यहाँबाट तपाईँहरूले यहाँ तल देख्नुहुन्छ, यो सबै अलैँची हो। यो सुकरो नलाग्ने ठाउँको अलैँची हो। यहाँ चिसो छ, रुखहरू पनि छ, अनि जर पानीहरू पनि पलाइरहेको छ यहाँनिर। यो उँधो यो तलको सबै अलैँची हो। अनि त्यसै गरेर यता माथि यहाँ पनि सबै अलैँची बगान हो। यो ठाउँ राम्रो छ हेर्न चाहिँ। सङ्खुवासभा जिल्लाको मुख्य आय स्रोत भनेकै अलैँची हो। यहाँनिर घर मात्रै राखेर बाँकी घर वरिपरि सबै अलैँची लाउने गर्छन् यहाँको किसान खेतीहरूले। वैदेशिक जाँदैन बरु होइन, वैदेशिक नगएर अलैँची खेतीलाई एकदमै प्राथमिकता दिन्छ यो ठाउँको मान्छेहरूले। अनि त्यही भएर आज चाहिँ अलैँची बगानमा म भिजिट गर्न आइसकेको छ, भिजिट गर्दैछु होइन। भिजिट गर्ने साथीहरू पनि बाँसतिर आउनु भएको छ होइन। अलैँची टिपिसक्यो, थोरै अब सुकाउनु बाँकी। यो फेसको यहाँनिरको सकिन्छ। अनि माथि लेकको छिपिङ लागेको छ। अब तिहार सकेपछि टिप्ने भन्ने छ सबैको, त्यतिखेर चाहिँ टिप्नु भक्क भक्क हुन्छ। ल सम्पूर्ण साथीहरूलाई यहाँसम्म बगान देखाएँ, तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ चट्ट कमेन्ट गर्नु होला।